ल साथीहरू नमस्ते। अब आज हामीले शिक्षा नियमावलीमा जुन परिच्छेद 9 को नियम 48 अनुसार हैन अनौपचारिक शिक्षाका प्रकार भन्ने पढ्छौँ। यो पनि एकदम इम्पोर्टेन्ट छ है त। शिक्षा नियमावली अनुसार है त हामीले अहिले के पढेका छौँ? शिक्षा नियमावली है त 2059 पढ्दैछौँ। त्यसमा पनि हामी अत्यन्तै महत्त्वपूर्ण है, यो अहिले पढ्न लागेको अत्यन्तै महत्त्वपूर्ण परीक्षाका लागि साथीहरू ध्यान दिनु होला, सबैको ध्यान यता केन्द्रित गर्नुहोस् है। अनौपचारिक शिक्षाका प्रकार भनेको छ है त। हामीले पढ्न गइरहेको परिच्छेद 9 को नियम 48 अनुसार है त, परिच्छेद 9 को नियम 48 मा के छ त साथीहरू भने अनौपचारिक शिक्षाका प्रकार भनेको छ है त। ल ल हेर्नुहोस् त, यो अत्यन्तै महत्त्वपूर्ण। तपाईँले बिनी दिने साथीहरूले, प्रास दिने साथीहरूले, प्रावि पढ्ने साथीहरूले, निमावि पढ्ने साथीहरूले भेरी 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 इम्पोर्टेन्ट हो यो इक्जामको दृष्टिकोणले। सबै साथीहरूले अलिकति ध्यान दिनु होला है, यो परीक्षाका दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण छ, साथीहरूले ध्यान दिनु होला यतातिर। शिक्षा नियमावलीमा परिच्छेद 9 अनुसार है, नियम 48 अनुसार अनौपचारिक शिक्षाका प्रकार कतिवटा छन् भन्छ। अनौपचारिक शिक्षाका प्रकार चारवटा छन्। ल हेर्नुहोस्, यो जान्ने, अनौपचारिक शिक्षाका प्रकार चारवटा छन् भन्ने। अब यसको सूत्र जान्नुहोस् एउटा, आशा बहिनी भनेर सम्झिने है। अनौपचारिक शिक्षाका प्रकार भन्यो भने आशा बहिनी भन्ने क्या है त। 80 वर्षमा प्र भइन् आशा बहिनी भन्ने क्या, कुरा बुझ्नु हो नि। हेर्नुहोस् अब कसरी याद गर्ने। यहाँ हेर्नुहोस्, 80 भनेको अनौपचारिक शिक्षा, प्र भनेको प्रकार है त। 80 प्र, 80 प्रको अर्थ के हो त भन्दा अनौपचारिक शिक्षाका प्रकार, अनौपचारिक शिक्षाका प्रकार भयो यो भनेको 80 प्र भनेको आशा बहिनी। अब आशा बहिनी, आबाट आधारभूत प्रौढ साक्षरता शिक्षा। परीक्षाका दृष्टिकोणले एकदम इम्पोर्टेन्ट साथी हो, ध्यान दिने। मैले नोट भनेर इम्पोर्टेन्ट भनेर लेखाएको क्वेसन अहिलेसम्म बाहिर गएको छैन साथी हो, ध्यान दिनु होला। तपाईँहरूले फेरि यो छोड्ने, यसलाई नपढ्ने, प्र्याक्टिस नगर्ने हो भने परीक्षामा फेरि झुक्क्याउँछ है, ख्याल गर्नु होला। ल आशा बहिनी भनेर हामीले याद गऱ्यौँ। साबाट के हो त त्यसो भए है, साबाट के हो त भन्दा साक्षरोत्तर शिक्षा है त। साबाट साक्षरोत्तर शिक्षा अत्यन्तै महत्त्वपूर्ण छ, ध्यान दिनु होला। आशा बहिनी। अब हामीले एउटा कुरा के सम्झिनु होला भन्दा तपाईँहरूले यो क्रममा आउँदाखेरि यो बहिनी पहिला आउँछ अनि बै आउँछ भन्ने सम्झिनु होला। यहाँ सूत्र मिलाउनलाई मैले यसरी भनिदिएको हो है। बैबाट वैकल्पिक शैक्षिक कार्यक्रम हो र निबाट साथी हो त निरन्तर शिक्षा है, निबाट निरन्तर शिक्षा भनेर याद गर्नुहोला। प्रश्न कसरी सोध्छ पनि भनिदिएको छु नि मैले, हेर्नुहोस् त, तलका मध्ये कुन हो कुन होइन भनेर भन्छ। त्यति बेला तपाईँले आशा बहिनी भनेर याद गर्न पर्यो नि त होइन। 80 वर्षकी आशा बहिनी भनेर याद गर्ने। 80 वर्षकी भनेको के हो त भन्दाखेरि 80 भनेको अनौपचारिक शिक्षाका प्रकार भनेको हो क्या यो त। नियमावलीले यो भन्छ साथी हो है त। यो भनेको 80 प्र भनेको के हो त भन्दा अनौपचारिक शिक्षाका प्रकार भनेर भने हो क्या है त। आशा बहिनी भनेर कति भयो त? 4 भयो। यो तपाईँले जान्नु पर्छ है। अब हेर्नुहोस्, आबाट आधारभूत साक्षरता, साबाट साक्षरोत्तर शिक्षा, बैबाट वैकल्पिक शिक्षा कार्यक्रम, निबाट निरन्तर शिक्षा भनेर यसरी बुझ्नुहोला। अब हामीले यसको डिटेलमा पढ्छौँ फेरि। अब यसको उमेर समूह कति हो, यसको समयावधि कति हो भन्ने कुरा यसको फेरि हामीले डिटेलमा हेर्नुपर्छ। प्रश्न कसरी आउँछ भन्ने कुरा हो। प्रश्न त कुन हो तलका मध्ये प्रकार भन्यो भने यति जाने भयो, आशा बहिनीलाई सम्झे भयो होइन। त्यसपछि अब यसको उमेर समूह कति समूहका उमेरका हुन्छन्, कति महिना हुन्छ समय भनेर पनि सोध्छ, त्यसलाई ध्यान दिनु पर्यो। अब हामीले त्यसलाई एउटा फर्मेटमा पढौँ है, यसको फर्मेटमा पढौँ एउटा। ल अब हामीले के भन्छौँ यहाँ भन्दा अनौपचारिक शिक्षाका प्रकार भन्छौँ। अब हेर्नुहोस् है, अनौपचारिक शिक्षाका प्रकार भन्छौँ एकचोटि। अनौपचारिक शिक्षाका प्रकार कतिवटा छन् होइन, त्यसपछि उमेर समूह, त्यसपछि समय अवधि है त। उमेर समूह कति हो अनि समय अवधि है त, त्यसको समयावधि कति हो भन्ने कुरा हामीहरूले यहाँ जान्नुपर्छ मित्रहरू है। सम्पूर्ण साथीहरूले ध्यान दिनु होला, यो परीक्षाका दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण छ है। यहाँ हामी अनौपचारिक शिक्षाका प्रकार भनेर लेखौँ।
उमेर समूह, समय अवधि कति हो त हो, त्यो बारेमा लेखौँ। यसलाई तपाईँहरूले इम्पोर्टेन्ट छ है भनेर मार्क गर्नुहोला। अब हेर्नुहोस्, अनौपचारिक शिक्षाका प्रकार भन्दा बित्तिकै मैले के भनिदिएँ अरे? आशा बहिनी भनेर याद गर्नु साथीहरू भनिदिएँ। त्यही भएर तपाईँले लेख्नुहोस् यहाँ आशा बहिनी, यी आशा बहिनी भयो, सूत्र हो यो। एक नम्बरमा लेख्नुहोस् आ भनेको आधारभूत प्रौढ साक्षरता शिक्षा, दुई नम्बरमा सा भनेको साक्षरोत्तर शिक्षा हो साथी हो है त। बहिनीमा पहिला के लेख्छौँ अरे? बै लेख्छौँ कि नि लेख्छौँ पहिला? ल भन्नुहोस् त, मैले के भनेको छु? पहिला नि लेख्छौँ भनेको निरन्तर शिक्षा लेख्छौँ। 3 नम्बरमा हामीले निरन्तर शिक्षा लेख्छौँ। 4 नम्बरमा हामीले के लेख्छौँ त भन्दाखेरि वैकल्पिक शैक्षिक कार्यक्रम लेख्छौँ। 4 नम्बरमा वैकल्पिक शैक्षिक कार्यक्रम भनेर हामीले यसरी गर्छौँ है त। यो चारवटा कुरा हामीले ध्यान दिनु पर्यो। अब उमेर समूह पनि सम्झिन पर्यो हैन। उमेर समूह भनेको खासमा प्रौढ शिक्षा हैन, घरतिर पहिला पहिला गाउँघरतिर प्रौढ शिक्षा पढाउने, प्रौढ शिक्षा पढाउने, प्रौढ शिक्षा पढाउने भनिन्थ्यो नि साथीहरू हैन। भन्दै प्रौढ शिक्षा पढाउने भनेर आमाहरूलाई हैन, आमा समूह लगायतका टोलीहरूलाई प्रौढ शिक्षा पढाउने भनेर अलिकति 8-10 वर्ष 12-15 वर्ष अगाडि तपाईँले आएको थाहा पाउनु भएको छ नि है। हो, त्यो प्रौढ शिक्षा, प्रौढ शिक्षा कति वर्षका लागि हो त भन्दा 15-45लाई। प्रौढ साक्षरता पढाउँदा पप खुवाए के, पप खुवाउँदै प्रौढ साक्षरता पढाउँदै गरे है त। पप, पप भनेको 15-45 है, 15-45 सम्मका वर्षसम्मका निरक्षरलाई हो है। 15देखि 45 वर्षका निरक्षरहरूलाई हो दिने। र के लेख्यो सरले भन्नु होला, सम्झिनको लागि मैले पप भन्दै हो। अब साक्षरोत्तर शिक्षा कसलाई हो त भन्छ है त। साक्षरता दिने भनेको आधारभूत प्रौढ साक्षरता शिक्षा पुरा गरेकालाई। अब यसको कति हो समयावधि भन्छ? 6 महिना है त। यो कसलाई हो त भन्दा यिनीहरूलाई दिने हो। यो साक्षरोत्तर शिक्षा आधारभूत प्रौढ साक्षरता प्राप्त गरेकालाई, आधारभूत प्रौढ साक्षरता पुरा गरेकालाई, जसले आधारभूत प्रौढ साक्षरता पुरा गरेका छ उहाँहरूलाई दिने हो। यो कति समयको हो त? कति समय त भन्दा साधारणतया 3 देखि 6 महिना। यो भनेको साधारणतया 3 देखि 6 महिना। अब निरन्तर शिक्षा कसलाई हो त? जसले साक्षरोत्तर शिक्षा पुरा गरेका छ उहाँहरूलाई निरन्तर शिक्षा दिने हो। साक्षरोत्तर शिक्षा पुरा गरिसकेका व्यक्तिलाई, यही पुरा गरेपछि के, यो पुरा गरेपछि यो दिने, यो पुरा गरेपछि यो दिने क्या। त्यही भएर पहिला नि आउँछ है साथी हो भनेको मैले कारण त्यही हो। साक्षरोत्तर शिक्षा पुरा गरेका व्यक्तिलाई निरन्तर शिक्षा दिइन्छ भने कस्तो हो त, कति समयको त भन्दा मन्त्रालयले तोके अनुसार हुन्छ यो। ल, मन्त्रालयले तोके बमोजिम दिन्छ। अब वैकल्पिक शिक्षा कार्यक्रम अथवा वैकल्पिक शैक्षिक कार्यक्रममा जान्छौँ है हैन। वैकल्पिक शैक्षिक कार्यक्रम फेरि कसलाई हो त दिने, उमेर समूह कुन हो त भन्दा विद्यालयमा अध्ययन नगरेका अथवा अध्ययन गर्दा गर्दै छाडेका है त। विद्यालयमा अध्ययन नगरेका अथवा अध्ययन गर्दा गर्दै छाडेकाहरूलाई दिने शिक्षा हो यो। अनि यसको समय अवधि के हुन्छ? यसको समय अवधि विद्यालयको पाठ्यक्रममा आधारित हुन्छ। ल ल लेख्नुहोस्, विद्यालयमा आधारित पाठ्यक्रम है त। ल, वैकल्पिक शैक्षिक कार्यक्रम चाहिँ के रहेछ भन्दा विद्यालयमा आधारित पाठ्यक्रममा आधारित हुने रहेछ। ल, क्लियर छ साथी हो? अब हामी अगाडि बढ्छौँ। ल, अब शिक्षकको पद सङ्ख्या है, शिक्षकको पद सङ्ख्या र श्रेणी विभाजनको बारेमा हामीले हेर्छौँ। शिक्षकको पद सङ्ख्या र श्रेणी विभाजन, ल ध्यान दिनु होला। शिक्षकको पद सङ्ख्या र श्रेणी विभाजन यो पनि इम्पोर्टेन्टै छ साथी हो। शिक्षकको पद सङ्ख्या र श्रेणी विभाजन कसरी हुन्छ त भन्ने कुरा साथीहरूले बुझ्न पर्यो। ओके, अब हामीले पहिला जम्मा पदबाट जान्छौँ। नेपाल सरकारले जिल्ला स्तरमा सामुदायिक विद्यालयका लागि निकास गरेका शिक्षक पदहरूको चाहिँ हैन श्रेणी चाहिँ कसरी बाँडिन्छ त भन्दा अब तपाईँले के लेख्नुहुन्छ भन्दा जम्मा पद लेख्नुहुन्छ। तृतीय श्रेणी हुन्छ पहिला, त्यसपछि द्वितीय श्रेणी हुन्छ है, त्यसपछि प्रथम श्रेणी हुन्छ, प्रथम श्रेणी हुन्छ। यो तपाईँले जान्नुपर्छ। अब के गर्ने त, यहाँ हेर्नुहोस् है, ध्यान दिएर हेर्नु होला। यहाँ पहिला पद हैन, पद सङ्ख्या कति हो त, पद सङ्ख्या तृतीय पद कति हो, द्वितीय पद कति हो हैन, हो प्रथम श्रेणीमा पद चाहिँ कति हो भन्ने कुराहरू तपाईँले जान्नुपर्छ है त। ल हेर्नु त यहाँ, यी जम्मा पदलाई अब तपाईँले यहाँ के जान्ने त भन्दा 5 का दुना सम्झिने।
ल यता हेर्नुहोस्, अब जम्मा पद तृतीय श्रेणी, द्वितीय श्रेणी, प्रथम श्रेणी। अब जम्मा पद कति छन् त भन्दाखेरि अब तपाईँले यसलाई बाँडिदिने क्या, 5 10 15 20 25 भनेर हामीले यहाँ 5 का दुना पढ्यौँ। ल हेर्नुहोस्, 5 10 15 20 25 30 35 40 45 50, यो त जान्नुभयो। अब 4 का दुना पढ्नुहोस्, 4, ल हेर्नुहोस् त है, 4 दुनो 8, 4 तिया 12, 4 चौको 16, 4 पञ्चे 20, 4 छका 24, 4 सत्ता 28, 4 आठा 32, 4 नभए 36, 4 दशम 40, 4 का दुना हेर्नुहोस् त है। अब 1 1 2 3 4 5 भन्दै 9सम्म लेख्नुहोस्, 9 दुईचोटि लेख्नु होला, 10 चाहिँ लेख्ने होइन है। हेर्नुहोस् यो सम्झाएको तपाईँलाई, 1 2 3 4 5 6 7 8 9 9, यहाँ त 10 आउन पर्ने हो नि त, तर मैले 9 9 लेखिदिएँ, यहाँ 1 बच्यो नि, हो त्यो एकलाई यहाँ बाँडिदिने, कुरा बुझ्नुभयो? त्यो एकलाई उता लैदिने साथी हो। हेर्नुहोस् त है, अब 50वटा पुगै पुगेन, सबैमा 50। ल हेर्नुहोस् यहाँ हेर्नुहोस् त है, 40 र 9 49 र 1 50 पुग्यो नि है। ए यहाँ हेर्नुहोस्, 4 र 1 5 पुग्यो, 8 र 2 10 पनि पुग्यो, 12 र 3 15 पनि पुग्यो, 16 र 4 20 पनि पुग्यो, अनि 25 भनेको 20 र 5 25 पनि पुग्यो, 24 र 6 30 पनि पुग्यो, 28 र 7 35 पनि पुग्यो, 32 र 8 40 पनि पुग्यो, 36 र 9 45 पनि पुग्यो, 49 र 9 के अरे 40 र 9 49 प्लस 1 50 पनि पुग्यो। पुग्यो नि? यहाँसम्म क्लियर छ नि? क्लियर छ नि यहाँसम्म? भनेपछि 50 जनाको कोटा हुँदा सम्झिनु होला, 50 जनाको कोटा हुँदा 40 जना तृतीय, 9 जना द्वितीय श्रेणी र 1 जना प्रथम श्रेणी हुँदो रहेछ क्या। कुरा बुझ्नुभयो? यदि 5वटा कोटा छ भने के हुन्छ त? 4वटा तृतीय, 1वटा द्वितीय है। 10वटा छ भने 8वटा तृतीय, 2टा द्वितीय, प्रथम त हुने कुरै भएन। अनि 15वटा छ भने 12वटा तृतीय, 3टा द्वितीय श्रेणीमा बढुवा हुने हो क्या यो द्वितीय श्रेणी भनेको। अब यहाँ हेर्नुलाई भनेपछि अब तपाईँलाई यो रेसियो के हो भनेर पनि सोध्छ कहिलेकाहीँ। रेसियो के हो भन्यो भने होइन, जस्तो शिक्षकहरूको पद सङ्ख्या र श्रेणी विभाजनको रेसियो के हो भन्यो भने 40:9:1 है। 40:9:1 भनेको के भयो त भन्दा 40 तृतीय श्रेणीको, 9 द्वितीय श्रेणीको, 1 चाहिँ प्रथम श्रेणीको। अब यसमा फेरि महिला दरबन्दी पनि हुन्छ है त। प्राथमिक तहमा महिला दरबन्दी, ल यो त कुरा बुझिहाल्नुभयो तपाईँहरूले। अब प्राथमिक तहमा महिला दरबन्दी है, यसैमा फेरि जोडिएर आउँछ महिला शिक्षक। हेर्नुहोस् त, यसैमा जोडिएर आउँछ महिला शिक्षक। यो कतिमा छ महिला शिक्षक भनेको नियम कतिमा छ भन्नुहोस् त? नियम 91मा छ है त। यो नियम 91मा छ महिला शिक्षकको पद रहने भनेर भन्छ। यो नियम 91मा महिला शिक्षकको पद रहने भनेर भनेको छ। 3 जना दरबन्दी हुँदा 1 जना महिला शिक्षक। अब लेख्नु होला यहाँ दरबन्दी महिला शिक्षक, यो पनि धेरैभन्दा धेरै इम्पोर्टेन्ट छ साथी हो, ख्याल गर्नु होला। जाँचका हिसाबले एकदमै धेरै इम्पोर्टेन्ट हो यो है। दरबन्दी अनि महिला शिक्षक, ल भन्नुहोस्, दरबन्दी शिक्षक दरबन्दी कति हुने, महिला शिक्षकको दरबन्दी कति हुने, ल भन्नुहोस्। अब हेर्नुहोस् त है, 3 जना शिक्षकको दरबन्दी हुँदा कम्तीमा 1 जना महिला हुनुपर्छ है त। 3 जना हुँदा 1 जना महिला हुने। त्यसै गरी 7 जनाको दरबन्दी भयो भने 2 जना महिला हुने है। 7 जनाको दरबन्दी हुँदा 2 जना महिला हुन पर्यो र 7 जना भन्दा बढी भए पार फेरि बढी भयो भने कति महिला हुने भन्दा 3 जना महिला हुने भनेर नियमले भनेको छ। यो नियम 91मा छ। यो पनि अत्यन्तै महत्त्वपूर्ण छ परीक्षाका दृष्टिकोणले। अब यहाँ नोट भनेर लेख्नुहोस्, एकदम इम्पोर्टेन्ट कुराहरू हामीले 3-4वटा क्वेसनहरू लेख्छौँ है। यो परीक्षाका दृष्टिकोणले too much important, very very important for examination साथी हो। अब सुन्नुहोस् है, प्रधानाध्यापकको पदावधि कति हुन्छ भन्यो 1 नम्बरमा। ल क्वेसन लेखिदिएँ मैले, प्रधानाध्यापकको पदावधि कति हुन्छ ल 1 नम्बरमा भने कुनै शिक्षक सरुवा भएमा सरुवा भएको कति दिनभित्र है त, सरुवा भएको कति दिनभित्र रमना पत्र लिनुपर्छ है त, ठिक छ। सरुवा भएको कति दिनभित्र, सरुवा भएको कति दिनभित्र रमाना रमाना पत्र प्रअले सम्बन्धित शिक्षकलाई दिनुपर्छ। यो पनि अर्को महत्त्वपूर्ण प्रश्न हो साथी हो, ध्यान दिनुहोला है त, परीक्षामा आइरहेको आउन सक्ने है, ठिक छ। अनि कहाँ कहाँ दिनुपर्छ? ल सोको जानकारी कहाँ दिनुपर्छ त है? रमाना पत्र दिएको जानकारी प्रले कहाँ कहाँ दिनुपर्छ? यो पनि अर्को प्रश्न। कहाँ कहाँ दिनुपर्छ त रमाना दिएको जानकारी, हैन? ठिक छ। ल अब शिक्षकले हैन, शिक्षकले कहिलेदेखि तलब भत्ता पाउँछ? 4 नम्बरमा शिक्षकले कहिलेदेखि तलब भत्ता पाउँछ, तलब भत्ता पाउँछ भन्छ। यसरी प्रश्न आउँछ है साथी हो, ख्याल गर्नुहोला। अब हेर्नुहोस् त 1 नम्बरको आन्सर प्रश्न, प्रधानाध्यापकको पदावधि कति वर्ष हुन्छ? ल लेख्नुहोस् अब 5 वर्ष हुन्छ है। हेर्नुहोला एकदम इम्पोर्टेन्ट छ यो, 5 वर्ष हुन्छ। सरुवा भएको कति दिनभित्र रमाना पत्र प्रले सम्बन्धित शिक्षकलाई दिनुपर्छ? कति दिनभित्र होला भन्नुहोस् त? 21 दिनभित्र। ल कति दिनभित्र सरुवा भएको कति दिनभित्र भन्दा 21 दिनभित्र। रमाना भनेको के हो भन्ने बुझ्नु भएको छ? रमाना भनेको त्यो शिक्षक त्यो विद्यालयमा रहन्जेलसम्म हैन उसले कति कति बिदा लियो, कहिले त्यो विद्यालयमा नियुक्ति भयो, कहिले हाजिर गर्यो, कहिलेदेखि कहिलेसम्म काम गर्यो, कति घर बिदा लियो, कति पर्व बिदा लियो हैन भन्ने कुरा डिटेल खुलाइएको हुन्छ रमानामा। उसका वार्षिक बिदाहरू कति रहेका छन्, बिरामी बिदाहरू कति काटिएका छन् भन्ने जस्ता कुराहरू सबै कुरा लेखिएको हुन्छ है। त्यसलाई भन्छ रमाना पत्र। रमाना पत्र दिएको जानकारी प्रले कहाँ कहाँ गराउनु पर्दछ, को कसलाई जानकारी दिनुपर्छ भन्यो ल भन्नुहोस् त। सम्बन्धित विद्यालय भनेको त्यो शिक्षक जहाँ सरुवा भएर गएको हो है, सरुवा भएर गएको, जहाँ सरुवा भएर गएको हो त्यो सम्बन्धित विद्यालय र इकाइ प्रमुखलाई है। यो कुरा बुझ्नु होला। शिक्षक सरुवा भएर गएको विद्यालय र इकाइ प्रमुखलाई, शिक्षक सरुवा भएर गएको विद्यालय र इकाइ प्रमुखलाई दिनुपर्छ। शिक्षकले कहिलेदेखि तलब भत्ता पाउँछ? आफ्नो पदमा बहाल गरेको मितिदेखि भन्छ है। हाजिर भएपछि भनेको पद बहाली गरेको मितिदेखि, ठिक छ, हाजिर गरेको दिनदेखि हो, तर भाषामा के भन्छ भन्दा पद बहाली गरेको मितिदेखि भन्दै सबै साथीहरूलाई ठुली गरे, फेरि भोलि बिहानै भेटौँला।